त्यसैको स्मरण साथ आज फेरि यो अवसर मिल्यो, यसको लागि आउने मौका दिनुभयो, यसको लागि सम्पूर्ण पालिकालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी स्वास्थ्यको प्राथमिकता प्राप्त नेपाल सरकारको कार्यक्रम खोप हो। खोपको माध्यमबाटै हामीले हाम्रा नवजात शिशुहरूको मृत्युदरलाई कम गरेका छौँ, उहाँहरूलाई अपाङ्ग हुनबाट बचाएका छौँ भने स्वास्थ्य नागरिक बनाउनको लागि यसले भूमिका खेलेको छ। त्यसकारण यो महत्त्वपूर्ण स्वास्थ्यको कार्यक्रम सबैको अपनत्वले, स्वास्थ्य कर्मीको मात्रै होइन, सबै सरकारवाला निर्वाचित प्रतिनिधिको, त्यसमाथि स्वास्थ्य कर्मीहरूको, निर्वाचित प्रतिनिधिमा पनि सम्पूर्ण top to bottom, bottom to टपसम्मको र कर्मचारी त्यो पनि सम्पूर्णलाई सामेल गरेर सामूहिक प्रयासले यो सफल हुन्छ, नभए यो सफल हुँदैन भनेर सबै तह र तब्कालाई समेटेर ल्याएर यसमा सबैको अपनत्व हुने गरी जुन अगाडि बढ्ने निर्देशिकाले गरेको छ त्यसको प्रावधान अनुसार हामी यहाँ जुटेका छौँ र त्यसैको प्रावधान अनुसार सबै तपाईँ हामी सहभागी भएर यसलाई सफल बनाएका छौँ। र प्रत्येक वर्ष यसलाई हामीले घोषणा, पूर्ण खोप सुनिश्चित भएको घोषणा प्लस यसलाई दिगोपना दिने कुरा, त्यो निरन्तर जाने प्रक्रिया हो भन्ने कुरालाई पनि सधैँ हेक्का राखेर हामी अगाडि बढ्नुपर्छ। यसमा तपाईँहरू बढ्नुभएको छ। विशेष गरी सिलिचुङ गाउँपालिकालाई आज विशेष धन्यवाद दिन चाहन्छु। हामीले जिल्ला खोप समन्वय समितिबाट केही दिन अगाडि यो पालिका स्तरीय पूर्ण खोप सुनिश्चितताका लागि उहाँहरूले चाहिँ जिल्ला समन्वय खोप समितिबाट चाहिँ अनुमति प्राप्त गर्नुहुन्छ। त्यसपछि उहाँहरूले यो घोषणा कार्यक्रम गर्नुहुन्छ र अहिले सर्वप्रथम यो घोषणा कार्यक्रम पालिका स्तरमा पत्र आएअनुसार पहिलो हुनुहुन्छ। त्यसको लागि पनि यहाँलाई विशेष धन्यवाद, बधाई दिन चाहन्छु। त्यस्तै गरी जिल्लाले पनि जिल्ला खोप पूर्ण सुनिश्चितता भएको सबै पालिकाहरूले गरिसकिसकेपछि हामीले त्यो प्राप्त भएपछि प्रदेशको स्वास्थ्य खोप समन्वय खोपमा हामीले प्रदेश स्तरीय स्वास्थ्य खोप समन्वय समितिमा हामीले पत्राचार गर्छौँ र उहाँहरूले त्यसलाई अनुमति दिइसकेपछि हामी जिल्लामा यस्तै कार्यक्रम गर्छौँ। त्यसकारण यो एकअर्कामा चेनेजमा गएको छ र प्रदेशले त्यस्तै सङ्घीय सरकारको खोप समन्वय समितिमा अनुमति लिन्छ र प्रदेशले गर्छ र देशैले पछि त्यसपछि गर्छ। त्यसकारण सबै तह र तब्काका, त्यो निर्वाचित होस् या कर्मचारी होस् या अन्य सबैलाई सरोकार गरेर अगाडि बढेको छ। यसको लागि तपाईँ सबै सरकारवाला व्यक्तित्वहरू जसको टिमवर्कले यो आज सफल भएको छ, यसको लागि फेरि पनि शुभकामना दिन चाहन्छु। अघि पनि कुरा आइसकेको छ, यो जनस्वास्थ्यको प्राथमिक प्राप्त कार्यक्रम हो। त्यसकारण अहिलेको अवस्थामा पनि केही केही देशभरिको सिनेरियो हेर्दा कति बालबालिकाहरूले अहिले पनि केही पर्सेन्टेज, 4% थियो अलि अगाडि, अहिले थाहा छैन कति, करिब करिब केही पर्सेन्टेज शिशुहरूले चाहिँ अहिले पनि खोप, पूर्ण खोप त के खोपै प्राप्त गरेको छैन भने कति शिशुहरूले चाहिँ खोप त लगाएको तर बिचमा ड्रप आउट भएको छ। त्यसकारण यी चिजहरूलाई खोज र खोप लगाऊ भन्ने कुराले अगाडि बढ्दै जाँदा 15 महिनाभित्रका सम्पूर्ण बालबालिकाहरूलाई अनिवार्य खोप दिनुपर्ने र त्यसभित्र सर्वे गर्दा छुटेकाहरूलाई पनि नियमित खोपमा ल्याएर खोप लगाउनु पर्ने एउटा दायित्व तपाईँ हामीमा छ, जो यहाँहरूले निर्वाह गर्नुभएको छ। यसको लागि हामी सबैलाई यसले, यो निर्देशिकाले काम र जिम्मेवारी दिएको छ, त्यसमा हामी सम्पूर्ण लागि परेका छौँ, लागि पर्नुपर्छ र यो अनगोइङ प्रोसेस हो। यसमा सबैको अपनत्व फेरि पनि भइरहेको छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ। विशेष गरी अहिले हिजो पनि एउटा स्वास्थ्यको क्षेत्रमा अपरेसन गरेर 5 दिनपछि एउटा शिशु त राम्रै जन्मिनु भएको थियो, आमा पनि स्वास्थ्य थियो, ब्लिडिङ धेरै भएको हिसाबले अघि पनि आयो, राष्ट्रपति उद्धार कार्यक्रम अन्तर्गत हेलिकप्टरमा हामीले लानु पर्यो। अहिलेको अवस्थामा उहाँको स्वास्थ्य पाठेघर फाल्नु परेछ, राम्रै रहेछ। भनेपछि सरकारले जुन हिसाबले स्वास्थ्यको क्षेत्रमा आफ्नो पहुँच, सुविधा या प्रभाव जे पार्नु पर्ने त्यो चाहिँ पारेकै छ जस्तो लाग्छ। किनभने अहिले स्वास्थ्य बिमाको हिसाबले पनि धेरै नागरिकहरूलाई समेटेको छ। ठिकै छ, त्यसमा कति इररहरू छन् जसमा नागरिकहरू सन्तुष्टि त भएको छैन, तथापि पनि त्यसलाई परिमार्जन गर्दै त्यो चिजहरूमा पनि अगाडि बढेको छ। र अब ज्येष्ठ नागरिकहरूलाई सेवा दिने कुरामा होस् या सामाजिक सुरक्षा इकाइबाट अस्पताल या स्वास्थ्य केन्द्रबाट निःशुल्क उपचार गर्ने कुरा होस्, जे जति हामीसँग अवस्था छ त्यो अवस्थाले सरकारले यो हिसाबमा अगाडि बढेकै चाहिँ कुरा भन्ने कुरालाई पनि हामीले जोड दिनुपर्छ। यसकारण आज स्वास्थ्यको क्षेत्रमा हामीले हिजोभन्दा आज प्रगति गरेका छौँ र हाम्रो मृत्यु हुने जुन उमेर हो त्यो पनि हाम्रो पक्कै पनि हिजोभन्दा चाहिँ हाम्रो पक्कै पनि बढेको छ। र अझ दिगो विकास लक्ष्य 2030 सन् 30 सम्ममा हामीले नवजात शिशुको मृत्युलाई हामीले प्रति हजार जन्ममा 12मा झार्नेछौँ भनेका छौँ। त्यस्तै 5 वर्ष मुनिका बच्चाको मृत्युदरलाई 20मा झार्ने भनेको छौँ। सायद अहिले केही अगाडिको केही वर्षको सेरोफेरोमा हामी 21मा छौँ भने, नवजात शिशुको हकमा 21मा छौँ भने 5 वर्ष मुनिका बच्चाको हकमा 33मा छौँ। त्यसकारण अझै हामीले यी परिश्रम गर्नु छ, किनभने दिगो विकास लक्ष्यमा हाम्रो पक्ष राष्ट्र भएर हाम्रो सरकारले कमिटमेन्ट गरेको छ, त्यो चिजलाई पुरा गर्ने दायित्व तपाईँ हाम्रो हो। र अहिले बस्ने तपाईँहरूको यो आर्थिक वर्षको योजना तथा कार्यक्रमहरूमा यसलाई पक्कै पनि तपाईँहरूले समेट्नुपर्छ र त्यो समेटिन्छ भनेर लेखेको छ। त्यसकारण यी चिजहरूमा तपाईँहरूको आउ बन्ने कार्यपालिकाको बैठक होस् या सभा होस् या यो तपाईँहरूको के भन्छ वार्षिक कार्यक्रम होस्, त्यसमा चाहिँ यसलाई समेट्नुपर्छ र यसलाई लिपिबद्ध गर्नुपर्छ भन्ने कुरा निर्देशिकामा लेखेको छ, त्यसलाई लेख्नुहुनेछ भन्ने कुरालाई पनि जोड दिन चाहेँ। यो एउटा पाटो हो आजको मेन कार्यक्रम। अब विशेष गरी अहिले सडकतिर आवाज निस्किरहेको छ व्यवस्थाको विरुद्धमा। हामी यही व्यवस्थाको चाहिँ स्ट्रिम हौँ, त्यसकारण हामीले यसको रक्षा गर्नु हाम्रो दायित्व हो। हुन त अहिलेको अवस्थामा लामो सङ्घर्षपछि हाम्रा नेतृत्वहरूले सङ्घर्ष गरेर यो व्यवस्था हामीलाई दियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यस अवधिमा हामीले हाम्रा नेतृत्वहरूले सुशासन जुन प्रत्याभूतिका साथ दिनुपर्ने त्यो दिनु सकेन होला, तथापि पनि ती आवाजहरू जुन सडकमा बगिरहेको छ, आइरहेको छ, राजा ठिक हो कि सङ्घीयता ठिक, राजा चाहियो आओ भनेर यी चिजहरूमा हामीले हाम्रा कार्यक्रमहरूलाई, हाम्रा सेवा प्रवाहहरूलाई, हामीले दिने सुशासनहरूलाई चाहिँ पक्कै प्रत्याभूति गरेर नागरिक मैत्री बनाउनु जरुरी छ। यसमा चाहिँ तपाईँ हामी सबैले, शासक होस् या प्रशासक होस्, यी सबैले ती सरलीकरण गर्नु जरुरी छ, ताकि सरकारको कुनै पनि अङ्गमा सेवा प्रवाह लिन आउँदा उसले टाउको दुखाउनु नपरोस्, त्यहाँ हाकिम छ कि छैन, त्यहाँ जननिर्वाचित प्रतिनिधि छ कि छैन, मेरो काम हुन्छ कि हुँदैन, बिचौलिया लाउनु पर्ने हुन्छ कि या अन्य किसिमले म सिधै पहुँचमा आफ्नो काम सेवा प्रवाह लिन सक्छु कि सक्दिनँ भन्ने जुन क्वेसन मार्क छ हाम्रा नागरिकहरूको प्रत्येक टाउकोमा, त्यसलाई हटाएर सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउने दायित्व तपाईँ हाम्रो। त्यसकारण यसमा यो आजको खोप कार्यक्रम मार्फत तपाईँहरू सबैलाई यसमा जुट्न आज यो कार्यक्रमले प्रेरणा दियोस् र दियोस्, दिनुपर्छ भन्ने कुरा राख्छु। र यसले भित्रैदेखि राष्ट्रसेवक कर्मचारीले राष्ट्रसेवकको रूपमा, जनप्रतिनिधिले हामी निर्वाचित भएर निश्चित समय बसे पनि आफू बस्ने अवधिभित्र चाहिँ पक्कै राम्रो सुशासन दिन्छौँ। जनप्रतिनिधिको हिसाबले नागरिकप्रति एट्याचमेन्ट भएर सँगसँगै गएर हामीले हाम्रो सेवा प्रवाहलाई अगाडि बढाउँछौँ भन्ने जुन कमिटमेन्ट हामीले चाहिँ लिएका थियौँ, त्यसलाई पूर्णता दिन्छौँ भन्ने कुरा चाहिँ फेरि पनि हामीले त्यो भावनाका साथ अगाडि बढ्नुपर्छ। र त्यो सडकमा निस्केका यी अहिलेका व्यवस्था विरोधी आवाजहरूलाई कामको कारणले नै हामीले त्यसलाई निस्तेज गर्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रम कुनै एउटा व्यक्ति, कुनै एउटा संस्थाको मात्रै भूमिकाले नहुने बेला नभएको हुँदा समाजका सम्पूर्ण अङ्गहरूको दायित्वबोध त्यो निर्देशिकाले गरेको हुँदा सबै यसमा सामेल भएर विशेष गरी स्वास्थ्य कर्मीहरूले यसको पहल कदमी गर्ने, त्यसमा पनि महिला स्वयंसेविका जो आफैमा मैले भन्नु पर्दैन, उहाँहरूलाई सम्बोधन राष्ट्रले गर्न सकेको छैन धेरै जुन मात्रामा, तर पनि उहाँहरूको त्यो दायित्व उहाँहरूले निर्वाह गर्नुभएको छ। स्वास्थ्यकर्मी जसले यो निर्वाह गर्नुभएको छ, निर्वाचित प्रतिनिधि जसले वडामा आफ्नो वडा अध्यक्षको हैसियतले जुन निर्वाह गर्नुभएको छ, त्यस्तै पालिकामा पालिकाका प्रमुख उपप्रमुखज्यूहरू जसले यो नेतृत्वदायी भूमिका मार्फत आज यो घोषणा गर्न सफल भए, सम्पूर्ण चिलिचोङ परिवारलाई विशेष बधाई धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
महत्त्वपूर्ण कुरो सहस्राब्दीदेखि दिगो विकास लक्ष्य चुम्नुपर्ने, जो अब यो पूर्ण खोपलाई चाहिँ निरन्तरता दिनुपर्ने, दिगोपना कायम गर्नुपर्ने, स्वास्थ्यकर्मी महिला स्वयंसेवीको महत्त्वपूर्ण भूमिका लगायतका महत्त्वपूर्ण कुरा। हाम्रो यस सिलिचुङ गाउँपालिकाको एउटा ऐतिहासिक व्यक्तित्व, विशेष व्यक्तित्वज्यूहरूको समुपस्थितिमा यो कार्यक्रम गर्नु हामीलाई पनि अत्यन्तै